अध्यक्षहरू, स्वकीय सचिवको हामी नोकर हो, जनप्रतिनिधिहरू। दुरुपयोग भएको छैन, किन भएको छैन? नेपाल सरकारको लोगो दुरुपयोग भएको छ यहाँ, धरान उपमहानगरपालिका लेटर प्याड दुरुपयोग भएको छ यहाँ। हामीलाई अध्यक्षहरूले चाहिँ नदिने, अध्यक्षहरू चाहिँ कोही होइन भनेर जे पाइ त्यही गर्नु लाउने अराएको व्यक्ति। हर्क साम्पाङ रेगुलेसन कम्पनी हो यो, हामी अहिले उपस्थित भएको कम्पनी हो यो, हर्क साम्पाङ रेगुलेसन कम्पनी हो। हामी व्यक्तिमा गन्यौँ, हामी को छौँ व्यक्ति यहाँ? हामी को उपस्थित भएको छौँ यहाँ? प्रत्येक वडाको वडा अध्यक्ष ज्यूहरू हुनुहुन्छ, धरान बनाउनुको लागि आउनु भएको छ, कार्यपालिका सदस्य आउनु भएको छ यहाँ। जन्तर्यौ अन्तर्यौ गुइठेहरूलाई आफ्नो मनको गीत लेखेर फेसबुकतिर लेखेर त्यसरी म मान्नेवाला छुइनँ, म पठाउँदिनँ।
ठिक छ,
कसरी के हुन्छ? हामीलाई शाखा महाशाखादेखि आउनु पर्यो।
यसलाई यहाँहरूलाई
एकछिन मेयर साहब बोल्नु पाउनुपर्छ, मेयर साहब बोल्नु पाउनुपर्छ। बोल्दैछु म, हामी बोल्दैछौँ मेयर साहब, हामी बोल्दैछौँ।
अलिकति आवाज अलिकति गरेर
होइन, म ठुलो स्वरले बोल्न चाहन्छु आज, हामी ठुलो स्वरले बोल्न चाहन्छु, म ठुलो स्वरले बोल्न चाहन्छु, म ठुलो स्वरले बोल्न चाहन्छु।
शिष्ट शैलीमा बोल्नुहोस् तपाईँ, शिष्ट शैलीमा बोल्नुहोस् तपाईँ।
मेयर साहब, हामीलाई परेको छ, हामी नोकर भएर बसेको होइन वडामा।
ठुलो
तपाईँको स्वकीय सचिवको हामी व्यक्तिगत नोकर होइन,
तपाईँलाई कसैले पनि नोकर
बुझ्नुभयो? हामी नोकर होइन, तपाईँले हामीलाई बनाएको हो। हर्क साम्पाङ रेलवे सङ्घ हामी कम्पनीको सदस्य अध्यक्षहरू हो होइन भने त्यो मूल्य मान्यता विपरीत आएको छ मेयर साहब।
तपाईँलाई हामीले कहिले पनि त्यो भनेका छैनौँ। तर तपाईँ अभद्र व्यवहार, अभद्र अशिष्ट व्यवहार गर्दै हुनुहुन्छ।
अभद्र होइन मेयर साहब, हुन्छ यो
चाहिँ नि
मैले अब यो यसमा भनिदिएको छ, अब यसलाई चाहिँ कि त इलेबोरेट गरेर उसले भन्नु पर्यो। अब के अरे
तपाईँको निर्देशन मान्ने भने चाहिँ सही गर्ने भने होइन कि
स्वकीय सचिवले चाहिँ लेटर तपाईँको चाहिँ पठाउनु चाहिँ पाउँदैन भनेर यहाँ ऐनमा पनि भनिदिनु पर्यो होइन। अब यो सुन्नु न, यो कार्य यो एक खालको टिओआर कार्य विवरण भन्ने कुरामा गर्नु पर्यो।
यो ऐन होइन, यो टिओआरमा, यो उहाँको टिओआरमा उहाँले कुनै पनि स्वकीय सचिवले तपाईँको चाहिँ नि तपाईँको हामीलाई चाहिँ नि वडाको लेटर प्याड प्रयोग गर्न पाउँदैन नि, त्यो खालको हुँदैन।
पत्र मैले पठाएँ भने होइन, उसले पठाइदियो। त्यसमा के छ अब त्यो के अरे सूचना प्राप्त गर्ने मेरो उद्देश्य मात्रै हो, तपाईँहरूलाई त्यो मानहानि गर्ने के के गर्ने भन्ने मेरो हुँदै हुँदैन।
अनि सूचना दिन तयार, तपाईँले गरेको कुरा हामी तयार छौँ, तर तपाईँको चाहिँ त्यो विधि भएन।
अब उसले पठाएको पत्रमा तपाईँहरूले सूचना दिनुहुन्न भने ठिक छ, नदिनु नि त भएको त। हामी आजको बैठकमा चाहिँ जाउँ न भित्र होइन।
अनि त्यति भए पुग्यो। अब ठिक छ, यो विधि यो।
उसले पठाएको पत्र
धरानका मेयर हर्क साम्पाङ र वडाध्यक्षहरूबीच कहिले पनि मेलमिलाप र सहकार्यको वातावरण बन्नै सकेन। यसको कारण तपाईहरूलाई के होला जस्तो लाग्छ? कमेन्ट गर्नुहोला। कसको कमजोरी देखिन्छ, मेयर साम्पाङको कि वडाध्यक्षहरूको? यो पल्ट पनि कार्यपालिका बैठक विवादै विवादमा टुङ्गियो। एजेन्डामा प्रवेश नै गर्न सकेन। कारण थियो हर्क साम्पाङको स्वकीय सचिवले वडाध्यक्षहरूलाई पत्र पठाउनु। सचिवले पत्र पठाएर मानहानि गर्यो भन्दै वडाध्यक्षहरूले हर्क साम्पाङलाई माफी माग्न लगाए, नत्र कारबाही गर्न माग गरे। हर्क साम्पाङले माफी भन्दा पनि म कारबाही सुरु गर्छु भनेपछि वडाध्यक्षहरूले मान्दै मानेनन्। हर्कले यसरी चेतावनी दिएका थिए त्योभन्दा अगाडि। वडाध्यक्षहरूले सम्पन्न गरेको योजना र कार्यक्रमहरू पारदर्शी गर्न पर्दछ। मैले अराएको व्यक्तिले त्यो सूचना माग्न सक्छ, धेरै नउछालिनु। धरानको विकासमा गम्भीर नभएर सानो कुरामा झगडा गर्ने सबैलाई जनताले मूल्याङ्कन गर्नुपर्छ। त्यसो गर्दा मेरो पनि मूल्याङ्कन होस्। सुशासन र विकासमा मैले काम गरेको छु या छैन त्यो पनि मूल्याङ्कन होस्। बैठक बस्न नसकेपछि फेरि उनले थपे, कार्यपालिका बैठकको एजेन्डामा प्रवेश गर्न नमान्ने सदस्यहरूलाई हार्दिक धन्यवाद। बाँदरको कथा हुन्छ होला अब।
सहकार्य गरेर लानुहोस्, तपाईँलाई पनि सजिलो हुन्छ मेयर साहब। होइन भने तपाईँको चित्त बुझ्दो जवाब आएन भने आजको कार्यपालिका बैठक चाहिँ यहीँ समाप्त हुन्छ।
अब ठिक छ। तपाईँहरूले म एउटा कुरा के पनि भन्छु भने नि, हो यही कुराहरूमा हाम्रो ठुलो मिसअन्डरस्ट्यान्डिङ छ। कुरालाई राख्न सकिन्छ, शिष्ट भाषामा पनि राख्न सकिन्छ। यहाँ तपाईँहरू कराएर, म कराएर, कोही बेसरी कराएर हाम्रो कुराले चाहिँ तपाईँको अलिक धेरै वेट पाउँछ भन्ने कुरा छैन। अब यहाँहरूलाई मैले के भने भन्दाखेरि फेरि एकचोटि दोहोऱ्याउँ कि के हो, यो विषय मैले भनेको 15 दिन भयो है। हाम्रो गणेशजीलाई मैले यो गर्नु है भने उहाँले गर्नु भएन। प्रमुख प्रशासकीय अधिकृत आउनुहुन्न थियो। त्यो समयमा मैले चाहिँ नि स्वकीय सचिवलाई भने हो र यहाँ के नम्बर 1 मा के लेखिएको छ भने नगर प्रमुखको सचिवालयमा रहेर, सचिवालयमा गएर सचिव भएर नगर प्रमुखको निर्देशन अनुसार कामकाज गर्ने नम्बर 1 मा छ होइन।
त्यसले गर्दाखेरि त्यो भएको कारणले गर्दाखेरि त्यसमा मैले त्यो तपाईँहरूलाई होच्याउनका लागि अथवा चाहिँ कुनै एउटा के भन्नका लागि गरे होइन। यहाँहरूले उठाउनु भएको कुरा चाहिँ नि गलत पनि भन्दिनँ म है। तर जुन एउटा पत्र आयो त्यो पत्रले त्यत्रो साह्रै तपाईँहरूलाई मानहानि नै गरेको जस्तो चाहिँ मलाई चाहिँ लाग्दैन है।
तपाईँलाई नलाग्ने हुन्छ मेयर साहब, हामीलाई लागेन त म यत्रो भडासको स्वरमा बोलिरहेको छु।
है त्यो कुरा छ।
तपाईँहरू मेरो मन मिल्छ, एउटै हो तपाईँ हामी, फरक फरक मुटु, फरक फरक मन होइन, फरक फरक विचार होइन।
अब सानो कुरालाई ठुलो नबनाउँ जस्तो मलाई लाग्छ है।
तपाईँलाई मन पर्ला होइन, हो त्यसरी उहाँले पनि यसरी नै क्रस गर्नुहुन्छ नि त।
है
हामी बोलिरहेको भने उहाँले अहिले भर्खर क्रस गर्नु होइन, तपाईँले बोलिरहेको मैले क्रस गर्दा कस्तो हुन्छ मेयर साहब?
सानो कुरालाई ठुलो नबनाउनु।
दशरथज्यू यसो गर्नु होला, के भन्दाखेरि मेयर साहबले के भन्नु पऱ्यो, दशरथज्यू, दशरथज्यू, अध्यक्षज्यू, दशरथज्यू, के यसो गरौँ न, के चाहिँ भन्दा मेयर साहबले के भन्नु पऱ्यो भन्दाखेरि त्यो एक नम्बर बुँदामा निर्देशन भने तपाईँको निर्देशन मान्ने भने मान्नै पर्ने स्वकीय सचिवको निर्देशन, तर त उहाँलाई चाहिँ निर्देशनमा चाहिँ तपाईँको सट्टामा सही गर्ने या प्रमुख प्रशासकीय अधिकृतको सट्टामा अथवा चाहिँ वरिष्ठ प्रशासकीय सट्टामा सही गर्ने र महाशाखा प्रमुखहरू यतिलाई मात्रै
भन्नुहोस् न, म अघि बोलिरहेको उहाँले क्रस गर्नु भयो नि त, अहिले उहाँ बोलिरहेको मैले क्रस गर्दा यस्तो हुन्छ हुँदैन भन्नुहोस् त। सबैले मानवीय बराबर हुनुपर्छ।
त्यसमा चाहिँ पत्र मैले पठाउनु भने पत्र चाहिँ उसले साइन गरेर पठाएछ होइन।
सही गर्ने अधिकार छ। अनि तपाईँले त्यो निर्देशन दिनै मिल्दैन, नमिल्ने निर्देशन दिनु त कि तपाईँले गल्ती भन्नु पऱ्यो कि उहाँले गल्ती भन्नु पऱ्यो, अनि ठिकै हो भनेर कसरी भन्नुहुन्छ त?
पत्र उसले पठायो के अरे तपाईँको छैन, मैले पत्र पठाउनु भने पत्र पठाएछ, कुरा चाहिँ त्यो। त्यसले गर्दा पत्र
अनि भोलि तपाईँले चाहिँ अब मेरो सही पनि गर्ने भन्नु होला, अनि ठिकै होला, त्यो उहाँको अधिकारभित्र पर्दैन क्या।
अब
तपाईँ जहाँ पनि सोध्नुहोस् उहाँको अधिकारभित्र पर्छ भनेर यहाँ कुनै कानुन व्यवसायीले भन्छ, हाम्रा तिनजना कानुन सल्लाहकार छन् भन्छ भने हामी चाहिँ मान्न तयार छौँ। तर हामीले अध्ययन गरेको यो भित्र तपाईँको चाहिँ कानुन पर्दैन,
एकचोटि यसो गरौँ न त, कानुनी सल्लाहकारको पनि सल्लाह लिउँ होइन। अब यो विषयमा के हो सुन्नु न, कानुनी सल्लाहकारको पनि सल्लाह लिउँ।
त्यो टिओआरभित्र पनि पर्दैन। हेर्नुहोस्
तपाईँ हामी यहाँनिर तपाईँको छैन, हामी मात्रै कराएर पनि हुँदैन। र अर्को कुरा चाहिँ के छ भने हामीले केही महत्त्वपूर्ण एजेन्डाहरू प्रस्तुत
बिहानदेखि गर्ने नि त होइन।
भने मेयर साहबलाई ठिक लागेको छ, त्यो चाहिँ तपाईँले गराएको कुरा ठिक लागेको छ,
गर्न खोजेका छौँ है। है
त्यो तय गर्दै गर न, त्यो
यसमा मैले स्वकीय सचिवले
कम्प्युटर
यो तपाईँले अराएको कुरा स्वकीय सचिवले गरेको कुरा ठिक हो,
त्यत्रो ठुलो काम गर्यो। अब यो होइन, यस्तो छ, यो कुरा चाहिँ तपाईँको छैन होइन हुनुपर्ने हो या होइन भन्ने कुरा त हामीले सल्लाह पनि लिनु पर्यो होला होइन, सल्लाह पनि
कसले गर्नु कसले गर्ने?
ती छँदैछ त सर, ती छ।
लिनु पर्यो। मैले पत्र पठाएँ भने उसले पत्र पठाइदियो
स्कुल पनि शिक्षा शाखासँग
अनि
है।
गर्नुहोस् तपाईँले, शिक्षा शाखासँग गर्नुहोस्, शिक्षा मनोजसँग, मनोज भाइसँग कुरो गर्नुहोस् है, गर।
तपाईँलाई चाहिँ अब भोलि चाहिँ त्यो पत्र पठायो भन्ने अधिकार चाहिँ तपाईँको निजी शब्द खत्तम। धरान उपमहानगरपालिका यो दोस्रो चोटि हो, पहिलो पत्र पनि म तपाईँलाई ल्याइदिन्छु, यो पहिलो पत्र पनि म यो दोस्रो चोटि पत्र हो।
मैले पत्र पठाएँ, अब मेरो पत्र पहिलो पत्र कसले पठाएको?
गर्नु गर्नु गर्नु।
पहिलो पत्र सुदर्शनजीले सही गरेको अर्को पहिलो पत्र पनि मसँग सुरक्षित छ।
छ।
मैले यही कार्यपालिका बैठकमा पहिला कुरा उठाएको थिएँ, म ल्याइदिन्छु त्यो पनि, तपाईँ ल्याइदिन्छु।
लेखाएको लेखाएको
तपाईँको यो खालको गतिविधि नगरौँ न।
लेखाएको
तपाईँले चाहिँ नि
मैले अब यो यसमा भनिदिएको छ, अब यसलाई चाहिँ कि त इलेबोरेट गरेर उसले भन्नु पर्यो। अब के अरे
तपाईँको निर्देशन मान्ने भने चाहिँ सही गर्ने भने होइन के?
स्वकीय सचिवले चाहिँ लेटर तपाईँको चाहिँ पठाउनु चाहिँ पाउँदैन भनेर यहाँ ऐनमा पनि भनिदिनु पर्यो होइन। अब यो सुन्नु न, यो कार्य यो एक खालको टिओआर कार्य विवरण भन्ने कुरामा गर्नु पर्यो।
यो ऐन होइन, यो उसको टिओआरमा, यो उहाँको टिओआरमा उहाँले कुनै पनि स्वकीय सचिवले तपाईँको चाहिँ नि तपाईँको हामीलाई चाहिँ नि वडाको लेटर प्याड प्रयोग गर्न पाउँदैनन्, त्यो खालको हुँदैन।
पत्र मैले पठाएँ भने होइन उसले पठाइदियो। त्यसमा के त अब त्यो के अरे सूचना प्राप्त गर्ने मेरो उद्देश्य मात्रै हो, तपाईँहरूलाई त्यो मानहानि गर्ने के के गर्ने भन्ने मेरो हुँदै हुँदैन।
अनि सूचना दिन तयार, तपाईँले गरेको कुरा हामी तयार छौँ, तर तपाईँको चाहिँ त्यो विधि भएन।
अब उसले पठाएको पत्रमा तपाईँहरूले सूचना दिनुहुन्न भने ठिक छ, नदिनु नि त भएको त। हामी आजको बैठकमा चाहिँ जाउँ न भित्र होइन।
अनि त्यति भए पुग्यो। अब ठिक छ, यो विधि हो।
उसले पठाएको पत्रमा।